साथी बाहिर निस्किनु त, बाहिर आउनु।
हजुर, किन होला?
कति भित्र मात्र बस्नु भएको हो, आउनु न एकछिन।
ए ल आएँ, किन?
ए चिया खानुभयो?
अँ, चाहिँ अलिकति त्यो खाएको के, अनि एकछिन आराम गरेर बसेको।
यत्रो समय लाग्छ त नि चिया खानलाई।
अब आराम गरेको नि, आराम पनि गरेको। अब बेस्ट फ्रेन्ड साथीको मान्छे आराम गर्नु पऱ्यो नि, बस्नु पऱ्यो नि त।
साथी बाहिर बारीतिर हिँडिरहने बेलामा आफू चाहिँ भित्र बस्ने,
अनि आराम गरेको नि, अब कति समयपछि भेट भएको त, त्यही भएर पनि बस्नु परेन त, साथीकोमा बस्नु पऱ्यो नि।
तातो तातो चिया खाएपछि होइन।
अनि त खायो एक गिलास, यत्रो गिलासको साथीलाई दुध चिया दिनु त, खाएको नि कस्तो मिठो भयो, त्यही भएर।
ल अब चिया त खानुभयो होइन, अब ऊ त्यहाँ ऊ कुटी छ, त्यहाँ ऊ कुटो छ, यसो एकछिन सघाउनु पऱ्यो मलाई,
अँ। अँ, कुटो चाहिँ किन नि?
सघाउनु पऱ्यो भनेर त्यहाँ लसुन ससुन गोडिदिनु पऱ्यो एकछिन भनेर। चिया खानु भइहाल्यो?
ए अनि कुटो बोकेर अब म लसुन गोड्नु जानु?
अँ
अच्छा, अनि समय त गइसक्यो त, अनि म चाहिँ घर जानु पर्दैन?
यत्रो उज्यालो छ त,
उज्यालो छ, जाँदा जाँदा रात पर्दैन, टाढो बाटो छ।
दिन गयो भने रात छँदैछ, कस्तो साथी होला।
अनि राति उँधो हिँड्छ नि त।
ए केही हुँदैन, लु लु छिटो, धेरै कुरा गरिरहनु भन्दा अब यो कुटो समाउनु न।
साँच्ची गोड्नु जानु त, लसुन गोड्नु जाने त? ठिकै छ, बेस्ट फ्रेन्डले भनिहाल्नु भयो, अलिकति गोडिदिन्छु नि त, ठिकै छ, केही छैन। यो कुटे चाहिँ
अँ त्यही हो,
अनि साँच्चीकै लसुन गोड्नै जानु त?
हो नि। हेर्नु न त्यहाँ अल्छीले,
अनि साँच्चै भनेको ठट्टा गरे?
साँच्चै हो भने
म त बेस्ट फ्रेन्डले त अब ठट्टा गर्छ नि, त्यही भएको भएर नि हुन्छ कि।
चिया खानु भइहाल्यो, अब एकछिन यसो सघाउनु भनेर।
अँ, दुध चिया अहिले पनि मैले भनिसकेँ, दुध चिया खाएको नि त एक गिलास, त्यही भएर नि।
दुध चिया एकदम मन पराउनु रहेछ है। ए अब फेरि अर्को पालामा नि म त्यसरी नै दुध चिया बनाएर राख्छु है।
मनपर्छ नि दुध चिया हुन्छ त। दुध चिया ल, म फोन गरिहाल्छु नि तपाईँलाई आउने बेलामा।
अहिले चाहिँ खानु भइहाल्यो, अब एकछिन सघाउनु न ल।
ल, लसुन बारी चाहिँ कता छ नि?
लसुन बारी यता छ, म देखाइहाल्छु नि, के को चिन्ता खन्नलाई त।
ल ल जाऊँ न त, एकछिन यसो उ गरिदिन्छु है, म त फेरि गइहाल्छु नि, मलाई फेरि धेरै काम नअराउनु है।
अँ त्यो अब त्यो त सिद्ध्याउनु पऱ्यो एक चोक्टा, त्यही भएर हो।
रात परिहाल्छ नि यत्रो त। अब अनि यत्रो लसुन, यत्रो लसुन, अनि यो
कहाँ यत्रो हुनु, यो एक चोक्टा हो नि। ए
लसुन, यो यत्रो बुढो लसुन, यो उखाल्ने बेलाको लसुन चाहिँ अनि मलाई गोडाउने त यहाँ यति बेला।
उखल्ने बेला कहाँ भएको छ र यस्तो हरियो लसुन उखल्छ?
यो सबै टुप्पा टुप्पा सुकिसक्यो, यो त उखाल्ने बेला भइसक्यो नि त नि।
होइन हौ होइन साथी, खन्नुपर्छ भनेपछि चुप्पो लाएर खन्नु न त्यहाँ।
ए अनि झार उखाल्ने यसरी झारहरू उखाल्ने यसको? ए अनि म चाहिँ खन्ने, अनि झार चाहिँ यो कसले चाहिँ यो उखाल्छ नि त, झार चाहिँ कसले, यो माटो चाहिँ कसले यस्तो यस्तो पार्छ त नि?
खन्ने, झार उखल्ने, फाल्ने, त्यो माटो कुटोले पार्ने,
कुटोले पार्ने त्यो चाहिँ तपाईँले गर्नुपर्छ है, म त सबै गर्न सक्दिनँ। हेर्नु बेस्ट फ्रेन्ड है साथी, यसरी गरेछु।
मजाले खन्नु, झार म फालौँला नि 2-3 दिन पछाडि।
अब मजाले नै खनेछु नि, खन्नु त यसरी गरेर निकाल्दैछु। अनि तपाईँले त के हो साथी, कहिले साथी आउँछ र अनि खन्न लाउँ गोड्न लाउँ भनेर सोचिरहेको हो कि जस्तो लाग्यो है मलाई त।
अब दुधको चिया खानु भइहाल्यो, अब चुप्पो लाएर खन्नु न।
ल तपाईँलाई दुधको चियाकै चिन्ता रहेछ होइन? म दुधको चिया एक गिलास दुध चिया खाएको, म यो चुक्ता गरेर जान्छु, बुझ्नुभयो नि। अनि एउटा कुरा म तपाईँलाई भन्छु के, हाम्रो
हेर्नु त त्यहाँ, खन्नु भनेको त रात पर्न लागिसक्यो, खुट्टा पसारेर गफ छाड्न थाल्ने यो साथी त।
दोस्ती
आच्छा
पहिला मेरो कुरा सुन्नु के, बेस्ट फ्रेन्ड भनेको चाहिँ हृदयदेखिको कुरा सुन्नेलाई बेस्ट फ्रेन्ड भनिन्छ कि। हामी कति वर्षदेखि बेस्ट के भन्छ बेस्ट फ्रेन्ड भएकोलाई भन्नु त, कति वर्ष भइसक्यो?
सुनेको छु त मैले, त्यही भएर त सघाउनु भने।
अनि कति वर्ष भइसक्यो हामी सँगै घुम्न गएको, हामी सँगै कता कता जाँदा पनि साथी जामै भनेर फोन गर्दै हामी भेट भएर हामी यसरी खुसियालीको कुरा गर्दै हिँडेको होइन।
ए त्यो पहिलो कुरो छोडिदिनु, काम गर्नु खुरुक्क।
अनि बेस्ट फ्रेन्ड भएपछि कस्तो छोड्नु भनेर हुन्छ त भने। अनि अहिले त्यो कुरा सबै बिर्सेर अनि यहाँ बेस्ट फ्रेन्डलाई काम गर्नु लगाउने, यहाँ लसुन गोड्न लगाउने, यहाँ उखाल्न लागेको लसुनलाई।
तातो तातो के अरे दुधको चिया खाएपछि छिटो काम गर्नु न यहाँ।
ठिकै छ। ल, अब लसुन गोड्नको लागि दुध चिया खुवाएर फकाउनु भएको रहेछ होइन। बेस्ट फ्रेन्ड भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, हेर्नु है सबैजनाले हेर्नु ल, मेरो बेस्ट फ्रेन्ड कस्तो छ, तपाईँहरूको कस्तो छ। अब हेर्नु है, म अब यहाँ के गर्नु, अब सकेर जानु।
कस्तो अल्छी रहेछ है।
अब म खन्छु, म खन्छु भनेपछि त खन्छु नि त, अल्छी गरेर हुन्छ त? अब दुध चिया खायो भनेको छ, अनि के गर्नु, यो यसको साटो यो के भन्छ चुक्ता नगरेर हुन्छ त?
ल ल ल अलि ल खन्नै नजान्ने हो कि क्या हो,
अचम्मै भयो नि। अनि खन्न जान्दिनँ त म, खन्न जान्ने मान्छेहरू खन्नुपर्छ नि त। यहाँ बेस्ट फ्रेन्डलाई लगाउने हो त?
मलाई अलि सन्चो छैन के, त्यही भएर हो।
मेरो मन दुखेर आइसक्यो, मेरो मन रोएर आइसक्यो, घाम यति गइसकिसक्यो, म घर जानुपर्ने मान्छेलाई यहाँ यस्तो ठिकै छ, दुध चियामा बाँधेर राखेको होइन मलाई।
होइन, त्यस्तो होइन के साथी, होइन।
अनि होइन भने समय
त्यो टुप्पो बाटो होइन, त्यो अलि माथि बाटो, त्यो ठुलो बाटो खन्नु।
यता ठुलोबाट।
अँ।
अनि के थाहा त मलाई त कहिले लसुन गोडेको छैन मैले, अनि म थाहै छैन। अनि नआउने मान्छेलाई लगाएको छ, दुध चियाको कुरा गरेको छ, कन्ता मन दुखेको छ मेरो, यता मेरो मन यति चुडेको छ नि।
खाना मात्रै जान्ने हो तपाईँ?
अहिले बेस्ट फ्रेन्डले भनेको कुराले मेरो यो मुटु त यो शरीरबाट त चुटिएर बाहिरै झुन्डेको जस्तो मलाई अवस्था भइरहेछ है। साह्रै मन दुख्ने भयो।
ओहो, अहिले हिँड्ने बेलामा झुन्डेर हिँड्ने होला नि मुटु।
अनि मलाई एकदम मन दुखिसक्यो मलाई।
यो सिद्धिएपछि त फेरि मजाले गफ गरेर बसाउला नि।
अब
काम सिद्ध्याउनु न।
यो सिद्धिँदाखेरि त झमक्कै रात परेर पनि रातको 12 बज्छ।
बज्दैन हो, बज्दैन। कति आत्तिनु भएको।
किन नबज्ने, बज्छ। म त अब भयो, म त हेर्नु, म त छोडेर गएँ, म त अब खन्दा नि खन्दिनँ।
ल
ए
हेर्नु त त्यहाँ एक पाइला नखन्दै रिसाउने।
मलाई अति भयो अब त। बेस्ट फ्रेन्डले यस्तो गर्दाखेरि मुटु यति मेरो दुखेको छ भन्ने कुरा कसलाई थाहा छ र के, भोग्नेलाई मात्रै थाहा छ। थोरै गोडिदिन्छु
खन्नु खन्नु खन्नु।
म गोड्दैछु।
ऊ बिच बिचमा ऊ ऊ ऊ अल्छीले
अब मेरो गोडाइ यस्तै होइन, एक गिलास मैले दुध चिया खाएको छु होइन, त्यसको म चुक्ता गर्दैछु।
यस्तो पनि हुन्छ।
अब मेरो सिद्धिनु लागिसक्यो काम
अर्को पालमा राम्रोसँग दुधको चिया बनाएर खुवाउँछु नि है साथी।
भो। आजदेखि मेरो साथी best friend, no best friend होइन। तपाईँले त्यति मात्र यति मात्र काम लगाएको हो मलाई। बेलुका भइसकिसक्यो, मलाई त्यहाँनिर गएर कुखुराको खोर, ल कुखुरा पनि खोलिदिनु रे मलाई होइन। आउनु यहाँ हेर्नु कसो गरेको छ मलाई, अन्त अन्याय पारेको छ। बेस्ट फ्रेन्ड भनेर हुन्छ यहाँ। ए यसरी यो खोरमा मलाई कुखुरा खोलिदिनु रे, कुखुरा खोलिदिनु रे, यो कुखुरा खोलिदिनु रे, खोर यस्तो, यो यस्तो छ यो यहाँ कहिले यहाँनिर सोरेको छ यो। अनि यो कुखुरा चाहिँ खोरमा बस्नु छोडेर अँध्यारोमा कता यहाँ यता कता यहाँ घरभित्र पनि बस्छन्। निक्ली बाहिर, निक्ली निक्ली बाहिर बाहिर थुन जाऊ खोरमा। अब यो कुखुरा चाहिँ आफै थुन्नु है, फेरि अहिले एकछिन पछिबाट मलाई कुखुरा पनि थुनिदिनु साथी भनेर भन्ला नि। म चाहिँ गएँ, म गएँ है। अब मलाई दुध चिया पनि केही पनि चाहिँदैन है। अब हाम्रो वर्षौँ वर्षदेखिको मित्रता पनि सिद्धियो, अब गयो। अब म हिँडेँ, म त कहिले पनि आउँदिनँ। अब यो कुखुरालाई पनि म बरु मारिदिन्छु कि। त्यो कुखुरा पनि कहाँ गएको होला कि, राति भइसकिसक्यो, घर बस्नु पर्छ नि, घरमा जानुपर्छ नि, घरमा जानुपर्छ नि। यहाँ धनीले मलाई काम अराएर चौपट्टै छ कि पस त्यहाँ। यिनीहरू पनि है भनेको जस्तो धनी त्यस्तै रहेछ क्या कुखुरा पनि, एउटा नटेर्ने एउटा नटेर्ने। म त अब गएँ आजदेखि, हाम्रो वर्षौँदेखि कति वर्षदेखिको बेस्ट फ्रेन्ड हो हाम्रो होइन। अब म हिँडेँ, म गएँ, मलाई कुटो पनि चाहिँदैन, म लसुन ससुन पनि त्यतिकै छोडिदिन्छु। अझ अरू त अरू के अरे साथी, गाईको गोबर ल्याएर लसुन लगाइदिनु न रे। ल म गोबर बोक्ने जस्तो देख्छु म, बेस्ट फ्रेन्डलाई पनि गोबर बोक्नु लगाउँछन्। म त गएँ, मलाई अति मेरो मन दुख्यो। अब म बस्दै बस्दिनँ। हाम्रो वर्षौँदेखिको मित्रता साथी, म गएँ है। हाम्रो साथी आजदेखि बेस्ट फ्रेन्ड पनि चाहिँदैन मलाई, आजदेखि म दुध चिया पनि खाँदिनँ पनि। कुटै राख्नु, म गएँ, बाई। गएँ गएँ म, गएँ
ओ साथी रिसायो, नरिसाउनु, आउनु न, आउनु आउनु भने आउनु।